अरू कामसाम केही छैन, गाडी अब चलेकै छैन। साना गाडीहरू चलिरहन्, अब ठुलो नाइटहरू बन्द गरेको छ काठमाडौँको, लामो दूरीको।
तपाईँ जस्तो चालकलाई के समस्या भयो यो गाडी बन्द हुँदा?
गाडी हुँदा त धेरै समस्या भयो हजुर, के गर्ने अब घर परिवारहरू पाल्न गाह्रो भयो। गाडी चलाउँदाखेरि 30-40 हजार रुपियाँ कमाइ हुन्थ्यो, अहिले त्यो छैन। सबै एकदम कतैबाट दुई पैसा कमाइ छैन।
के गरेर समय बिताउनु भयो बिचमा?
यो बिचमा त अब के गर्ने, बस्ने, काम खोज्दा अब गाडीहरू चलेको छैन, अब बस्ने, अब के गर्ने।
अनि पारिवारिक खर्च कसरी चलाउनु भयो? ऋण साउ केही भयो कि कसरी?
अब ऋण साबर त काटेर अब चलाइएको छ अहिलेसम्म, अब बन्द भयो भने त अब ऋण साबर काटेर पनि अब कसले दिन्छ र, भए दिने हो छैन। अब दिने मान्छेसित पनि भए दिन्थ्यो भने नभए कहाँबाट दिन्छ।
अब पनि बन्द भयो भने के हुन्छ तपाईँहरू?
अब बन्द भयो भने त गाह्रो छ नि हजुर, बाँच्नै गाह्रो छ, के गर्ने। न लेबर काम गरी ज्यान पाल्न सकिन्छ, न गाडी चलाएर गाडी खुलेकै छैन, न गाडी चलाएर अब गाडी चलाएर कहाँ जाने, सरकारले अब सबै बन्द गरेछ, अब के गर्ने ज्यान पाल्ने।
तपाईँ राज्यलाई सरकारलाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई त अब यस्तो हो, सानो गाडीहरू अब जिल्लाभित्र चलाउने भन्ने कुरो छ। अब कतिपय ठुलाहरू गाडीहरू पनि अब पास बनाउँदै जाने गरेछन् होइन। अब तपाईँको अब यिनी साना गाडी जिल्लाभित्र चलाउने, अब ठुलो अब नाइट गाडीहरू अब डे गाडीहरू चलाउन नदिने, अब यो त राम्रो त होइन।
तपाईँको आफ्नै घर हो, भाडामा बस्नुहुन्छ के हो?
मेरो आफ्नै घर हो।
आफ्नै घर हो, भाडा तिर्नु परेको छैन, समस्या भएन होइन?
भाडाभरि तिर्न परेको छैन, समस्या छैन। अरू त अब खानापिनालाई त समस्या छ नि हजुर।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी त 6 जनाको।
सबै तपाईँको श्रममा बाँच्नुहुन्थ्यो होइन?
एकजनाले कमाउने, 5जना बसेर खाने।
गाह्रो भएको छ।
गाह्रो त धेरै गाह्रो छ नि हजुर, दुई पैसा कहीँबाट आउँदैन, गाडी चलेको छैन, अब सबै बन्दै बन्द छ।
अनि गाडी चाहिँ कहाँ थन्केछ तपाईँको अहिले?
मेरो पार्किङमा।
पार्किङ। गाडी आएर हेर्नुहुन्छ, घुम्नुहुन्छ कहिले बस पार्कतिर?
त्यो अब गाडी कहिले यसो हप्तामा एकचोटि गएर स्टार्ट गर्ने, अनि आइकन बस पार्कमा बस्ने, हेर्ने, साना गाडीहरू चलिरहेछन्, तिनलाई रोकटोक छैन। ठुलो गाडी नाइटलाई डेलाई मात्रै रोकटोक हुने होइन र।
यो अलि राम्रो भएन तपाईँको विचारमा।
यो त राम्रो त हुँदै भएन नि हजुर, कि भने कुनै गाडी चल्न दिनु भएन होइन र, सबैलाई लागू गर्नु पर्यो, कि भने सबैलाई छोडिदिनु पर्यो। अनि नाइटलाई मात्रै गर्ने, ट्रक चलेकै छ, स्कर्पियो गाडीहरू चलेकै छ, सानो के भन्छ नाइट कारहरू चलेकै छ, ट्रक चलेकै छ, साना गाडीहरू चलेकै छ। अनि त्यो नाइटलाई मात्रै रोक्ने, लामो दूरीकालाई मात्रै रोक्ने, अरूलाई नरोक्ने भन्ने त होइन। त्यो कोरोना त तिनीबाट पनि सर्छ।
कति नम्बर गाडी चलाउनुहुन्छ तपाईँ?
म ना 5 ख 5357 को बस चलाउँछु, बुटोल नारायणघाट।
बुटोल नारायणघाट।
हजुर, रोकिया 4 महिना जति भयो सर, सक्यो 4 महिना भयो। अनि
के भयो तपाईँ चाहिँ आफ्नै घरमा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ?
नै भाडामा बस्छु सर। म महिनाको 2500 भाडा तिर्छु। म यहीँ बेलुवा वडा नम्बर 8 मा तिर भाडामा बस्छु।
कहाँ छ कोठा? ए भाडा तिरिराख्नु भएको छ अहिले?
हजुर, अब अलिअलि तिरिराख्ने भन्नाले अब 1-2 महिनाको दिइरहेको छ, 2-3 महिनाको बाँकी छ होइन। अब खानापिना पनि समस्या छ। अब आज खुल्ला भोलि खुल्ला भनेर अब पर्खिरहेछ होइन। अब सधैँ बिहान 4-5 बजे खुल्छ कि भनेर बस पार्क आइरहेछ, अनि साँझ नखुलेर घरतिर गइरहेछ। अब घरतिर छाक टार्नु साह्रै गाह्रो भइरहेछ होइन। अब यो हामी 4 जनाको परिवार।
अनि कतिजनाको परिवार हुनुहुन्छ घरमा? ए छोराछोरी के कति?
हजुर, एउटा छोरो एउटा छोरी, बुढाबुढी।
ए अनि अरू कसैले कमाउने काम घरमा?
हजुर, नै कोही छैन, म एक्लै यहाँ भाडामा बस्छु।
गाडी चलाउँदा चाहिँ कति हुन्थ्यो महिनाको कमाइ?
हजुर, म गाडी चलाउँदा 35-40 हजार लगभग हुन्थ्यो।
महिनाको है?
हजुर
त्यसैले सबै पालिनु भएको थियो होइन?
हजुर, सब पालिएको थियो। अहिले यो लकडाउनले गर्दा साह्रै गाह्रो भइसकेको छ।
कसरी ऋण साउ खोज्नुपर्ने त्यस्तो अवस्था भएको छ यो बिचमा?
ऋण साउ त अब खोजिरहेछ। अब साउजीहरू भेटिए बेला साउजी मलाई सहयोग गर्नुहोस् भनिन्छ, 1500 लिन्छ, आफ्नो छाक टारिन्छ। त्यस्तै हो। अब ऋण साउ त सधैँ भइरहेछ। अब खानालाई अब हाम्रो ऊबाट यो हाम्रो मजदुर सङ्घबाट एक बोरा चामल दिनुभएको थियो, त्यसले चाहिँ 1 महिना जति चलाइयो गुजारा होइन, 1 महिना गुजारा चलाइयो। अब यस्तै छ। अब उसमा जाँदाखेरि यो पसलमा जाँदाखेरि दिनुहोस् भने अहिले त उहाँहरूले पनि हामीलाई दिनै छोड्नुभयो। अब 10-15 हजार रुपियाँ तिर्नु छ, उधारो खाइया छ। अब उहाँहरूले भन्नुहुन्छ ल अब गाडी खुल्दैन, अब मसँग पनि चामल छैन, अनि तपाईँले कहाँबाट ल्याएर तिर्नुहुन्छ, कसरी तिर्नुहुन्छ भनेर अब उहाँबाट पनि दिने अहिले गाह्रो मान्नु भएको छ हेर्नुहोस्।
पसलेले पनि उधारो दिन छोडे,
हजुर, उधार दिनु। अब यही गर्दाखेरि आजै लकडाउन लुम्यो भने भोलि पर्सि त हामीलाई घरबाट पनि घर भाडा नतिर्न सकेर घरबाट पनि निकाल्न सम्भावना छ हेर्नुहोस्।
घरबेटीले त्यस्तो केही त भन्नुभएको छैन।
त्यस्तो केही भन्नुभएको छैन उहाँले।
अनि तपाईँको खास घर चाहिँ कहाँ नि?
खास मेरो सल्लाह हजुर
सल्यान हो। अहिले चाहिँ यहीँ डेरा हेरेर बस्नुभएको छ।
यहीँ हजुर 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 जोर बिजोर सिस्टममा लामो दूरीलाई पनि होइन, आज यो दुईवटा गाडी जाने भोलि तिनीहरूलाई गएर फेरि अब जस्तो क्यु सिस्टमले अब 4-5 दिन बरु बसाल्ने, त्यस्तो भयो भने हामीलाई पनि सचेत हुन्छ क्या, बाँच्ने आधार हुन्थ्यो।
बाँच्ने आधार हुने थियो।
जस्तो नम्बरमा उहाँ गइयो आइयो भने धेरै नल्याए पनि 1000-1500 ल्यायो भने आफ्नो अगाडि गुजारा हुन्थ्यो त। अब उतातिर चाडपर्व आउनु लागेको छ, हामीले चाडपर्वमा के खाने? अनि अब यो चाडपर्वमा अब हरेक चिज छ, बच्चाहरूलाई के गर्ने? हामी त जस्तो सस्तो गरे पनि टारौँला, बच्चाहरूले त मान्दैन त।
अहिले कति नम्बर गाडी चलाउनुहुन्छ नि?
अहिले मैले ना 8 ख 1164 मेरो रुट दाङ काठमाडौँ।
दाङ काठमाडौँ। ए लामो समय भयो है गाडी बन्द भएको।
लामो समय भयो, अहिले करिब करिब 133 दिन पुग्न थाल्यो आज। अब हामी
तपाईँले भोग्नु परेको समस्या के के भयो कठिनाइ एउटा चालकको रूपले यति लामो बन्द भयो नि त है?
अब यति लामो बन्दमा हामी चालकहरूले भोग्नु परेको हाम्रो समस्या बढी भनेको हामीलाई खर्चकै सिलसिला, मानसिक समस्या भनेको खर्चको आवश्यकता, कसरी जिउने त हामीले। हाम्रा केटाकेटी सिङ्गो एउटा बुढोले कमाउने, केटाकेटी र बुढी परिवार सबै चाहिँ एउटाको मात्र आशामा बस्ने, त्यसले गर्दा हामीलाई साँझ बिहान छाक टार्न पनि गाह्रो भएको अवस्था। कति दिन हामीले ऋण साउ गरेर कार्ने त, त्यसले गर्दा हामीलाई समस्या हाम्रो।
जस्तो कामको खोजीमा अब विकल्पको रूपमा अरू केही काम खोज्ने पनि त यहाँको तयारी छ कि?
अब विकल्पको रूपमा त हामीलाई अहिले अब हाम्रो गाउँपालिकाले पनि हजुरको प्रधानमन्त्री राहत कोष भनेर एउटा योजना ल्याएको थियो। त्यो योजनामा अब हामीले पनि फर्म भरेका छौँ र भर्छौँ पनि। साथीहरूले अब केही त गर्नु पऱ्यो, 2-4 हजार भयो भने आम्दानी त आउँछ, आम्दानीको स्रोत खोज्नु पऱ्यो भनेर भर्ने तयारीमा छौँ। केही साथीहरूले भरिरहनु भएको पनि छ अहिले।
तपाईँले पनि भर्नुहुन्छ?
म पनि भर्छु। मैले आइतबार अफिस खुल्छ, आज शुक्रबार भयो, भोलि शनिबार हुँदैन, आइतबार म पनि भर्छु। अब तपाईँको घर परिवारमा के भने पैसा हुँदा आफ्नो फ्यामिलीहरू सबै खुसी रहन्छ र मिसो मसिनो छाक टार्न पनि सहज हुन्छ। अब पैसा नहुँदा घर परिवारले मिठो मसिनो खान पनि पाउँदैन र पैसा नहुँदा घर परिवार पनि असन्तुष्ट हुन्छ। केटाकेटीलाई भनेको समयमा पैसा दिन सकिँदैन, भनेको समयमा कपडा किनिदिन सकिँदैन। त्यसले गर्दा गाह्रो छ अहिले। घर परिवार पनि खटमट भइरहेको छ, चित्त दुखिया छ, परिवारको पनि चित्त दुखिया छ, भनेको कपडा लगाउनु पाएको छैन, भनेको चिज खान पाएको छैन, त्यसले गर्दा गाह्रो भएको छ।
बालबालिकाको पनि चित्त दुखिया छ। अब भदौ 1 गतेदेखि खुल्ने भन्ने कुरा छ, तर परिस्थिति हेर्दाखेरि सहज देखिँदैन।
हजुर,
तपाईँ केही भन्न चाहनुहुन्छ यो बिचमा राज्यलाई?
अब मैले अब राज्यलाई भन्नुपर्ने कुरा के हो भने नेपाल सरकारको मातहतमा अथवा राज्यको मातहतमा चलेका सबै साना गाडी, ठुला गाडी, मालवाहक गाडी सबै नेपाल सरकारको मातहतमा चलेका गाडीहरू हुन्। यसमा अब मैले के देख्छु भने सरकारले छुट गरेको अब अहिले चलिरहेको अटो पनि चलिरहेछ, अनि ट्रकहरू चलिरहेछ, साना गाडीहरू चलिरहेछन्। के तिनीमा कोरोना, तिनीमा यात्रा गर्ने मान्छेहरूले कोरोना नेपालमा अथवा एक ठाउँबाट अर्को ठाउँ सार्न सक्दैनन्, तिनीहरूबाट सर्दैन र कोरोनाको बाधक यही ठुला बसहरू मात्रै हुन् त, लामो दूरीका गाडीहरू मात्रै हुन् त भन्ने प्रश्न मेरो सरकारलाई एउटा। अनि अर्को कुरा के भने अब सरकारले जति सक्यो छिटो छरितो कि त सबै साधनहरू बन्द गरे कोरोना अन्त्य होला जस्तो लाग्छ मलाई, होइन भने सबैलाई सहज रूपमा कसरी हुन्छ सामाजिक दूरी कायम गरेर या त सरकारले आलो पालो सिस्टमबाट सञ्चालन गर्दै हामी पनि केही हाम्रो पनि भोग्ने अथवा हाम्रो पनि अलिक खर्च बर्चको वातावरण सहज हुन्थ्यो होला भन्ने आशा, सजिलो हुन्थ्यो।
घर गृहस्थी चलाउन सजिलो हुन्थ्यो। यो बिचमा तपाईँहरू चालक जस्तो मान्छेले अरू केही आफ्नो परिवारका सदस्यलाई कसैलाई टाढा पुगाउनु पर्ने त्यस्तो केही समस्या झेल्नु पर्ने त परेन?
नै टाढा पुर्याउने सिलसिलामा त अब भन्नै पर्दा म असार 27 गते काठमाडौँ जाँदै थिएँ। अब मेरो परिवार बिरामी भएको कारणले गर्दा अब यही उसमा मेरो परिवारको टाउकाको अपरेसन गर्नुपर्ने पनि भएको थियो।
किन जानु लाग्नु भएको थियो?
अब त्यति बेला म काठमाडौँ जानुपर्ने, मेरो आफ्नो गाडी चलेको भए मैले 2,000 भाडा तिरेर म काठमाडौँ जान सक्थेँ, तर मैले एउटा सानो गाडीलाई 22,000 रुपियाँ तिरेर जानुपर्ने भयो जाँदा मात्रै।
जाँदा मात्रै
भने आउँदा मैले उताबाट धेरै गाडीहरूसँग कन्ट्याक्ट गर्दा प्रति व्यक्ति 5,000 रुपियाँ तिर्नुपर्ने दाङ आउनलाई, जबकि ठुलो गाडी चलेको भए 1,000 रुपियाँ भाडा थियो भने उताबाट सानो गाडीमा आउँदा एउटा गाडीको 5,000 तिर्नुपर्ने भने हामी दुईजना हुँदा 10,000 तिर्नुपर्ने अवस्था आयो।
भनेपछि बर्मा लुट छ है साना गाडीहरूको।
साना गाडीहरूले अत्यधिक मात्रामा बर्मालुट गर्नुभएको छ, उहाँहरूको बर्मालुट नै हो, किनभने जाँदा त उहाँहरू 20,000मा जानुहुन्छ, तर अप एन्ड डाउन जोडेर जानुभएको छ या 22,000मा जानुभएको छ, अप एन्ड डाउन खर्च जोडेर जानुभएको छ। तर उताबाट आउनेलाई केही सहज गरिदिनु पर्ने, त्यसमा अलिकति सरकारले पनि केही पहल गर्नुपर्ने अथवा निगरानी गर्नुपर्ने।
हिजो रोगले चाहिँ हामी चाहिँ थन्केका थियौँ भने अहिले रोगदेखि डराउँथ्यौँ भने अहिले भोगदेखि डराउने बेला भयो। हाम्रो श्रमिकहरू दयनीय अवस्था भएको छ। यो 5 महिनाको हाराहारीमा 133 दिन भइसक्यो।
हाम्रा श्रमिकहरू लङ सफर चलाउने, जस्तो काठमाडौँको दूरी कायम गर्ने, जस्तो कि विराटनगर दूरी कायम गर्ने, यिनी चालकहरू छपक्क घर बसेका छन्। यिनको घरमा चुलो बलेको अवस्था छैन। यिनलाई बिमारी भयो भने कहाँबाट पैसा ल्याउने अनुकूल पनि मिलेको छैन।
यहाँ एउटा चालक, यहाँ चालक पनि होइन, कति वर्ष भयो तपाईँले गाडी चलाउनु?
7,000को हाराहारी छ। म चालक पनि हो। मैले गाडी चलाउन लागेको लगभग लगभग 36 वर्ष हुन्छ।
साउ पनि यहाँ चाहिँ साउ पनि ठिक छ।
म अहिले चाहिँ साउ पनि छु, म स्वरोजगार मजदुर पनि छु है। र प्लस यसमा
अनि तपाईँको चाहिँ के भयो लकडाउनमा साउ पनि भएको नाताले किस्ता थियो थिएन, कसरी के के गर्नुभयो होइन?
बिल्कुल राम्रो, एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो, तपाईँलाई मैले धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने सरकारले यातायात क्षेत्रलाई बन्द गर भन्यो। चैत्र 11 गते कोभिड-19 कोरोना भाइरसले देशै आतङ्कित बनाएको अवस्था र देशलाई नै तपाईँको विश्वलाई नै स्तब्ध बनाएको बेलामा सरकारले के भन्यो भने तपाईँहरूले चाहिँ 11 गतेदेखि लकडाउनको अवस्था छ, यसलाई पुनः पालना गर्नुहोस् भनेर सरकारले जसरी एउटा नीति ल्यायो, त्यसलाई व्यवसायीले ग्यारेजमा घरमा गाडी थन्काए। थन्काउने क्रममा अहिले चाहिँ व्यवसायीको आवाज के उठिरहेको छ भने सरकारले थन्काउनको लागि त भन्यो, तर यतातिर के हो भने असार मसान्तसम्म तैँले चाहिँ पैसा चाहिँ किस्ता हाल भनेर भन्यो, अब उता थन्काउन लगाउने, यता चाहिँ तपाईँको पैसा हाल भनेर भन्दै गर्दाखेरि व्यवसायले कहाँबाट हाल्न सक्छन्? यो मर्म सरकारले बुझ्ने कि नबुझ्ने?
तपाईँलाई ब्याङ्कहरूबाट फोन आयो,
बिल्कुल धेरै पटक फोन आएको छ, अहिले पनि फोन आइरहेछ।
के भन्नुहुन्छ तपाईँले?
सरकारले चाहिँ अहिलेसम्म हामीलाई त्यस्तो चिठी लेखेको अवस्था छैन, तपाईँले किस्ता हाल्नुपर्छ भन्ने कुरा पनि आएको छ। अब त हामीले पैसा तिर्ने अवस्था त छैन, घरमा 1 रुपियाँ पैसा पनि छैन, बालबच्चालाई दबाई गरौँ भने दबाई गर्ने अवस्था छैन।
तपाईँको किस्ता कति पर्छ नि?
अब त एउटा गाडीको 94,000, जबकि महिनामा चाहिँ हामीले कमाएर त्यो पैसा चाहिँ ब्याङ्कलाई तिर्ने गर्थ्यौँ। अहिले पैसा चाहिँ तिर्ने अवस्था पनि छैन, पैसा 1 रुपियाँ पनि छैन।
कति भयो नतिरेको तपाईँले?
लगभग 4 महिनाको जो चैत्र 11 गते उतासम्म त हामीले हालेकै थियौँ, चैत्र 11 गतेदेखि यतातिर हाल्न सकिएको अवस्था छैन।
अहो, ब्याङ्कले फोन गर्छ,
त हामीलाई हजुर बिल्कुल ब्याङ्कले फोन गर्ने, यो बेला त व्यवसायीले पनि सुसाइड गर्ने भन्दा अर्को उपाय छैन।
तपाईँले के भन्नुहुन्छ त ब्याङ्कले फोन हान्दाखेरि?
ब्याङ्कलाई हामीले के जवाब दिएका छौँ भने हाम्रा गाडी घरमा थन्केका छन्, अहिले हामीले चलाउन पाएका छैनौँ, कमसेकम यो लकडाउनभरि तपाईँले पछाडि ब्याङ्कको किस्ता सारिदिनुहोस्, हामीलाई केही सहज गरिदिनुहोस्, चलाउने वातावरण सिर्जना गरिदिनुहोस्। यो महामारीमा पनि पहिलो कुरा त हामी मानव जाति बच्न जरुरी छ। अब मानवै नरहेपछि तपाईँको ब्याङ्कको किस्ता के को लागि? पहिला त हामीलाई बच्न त दिनुहोस्, तपाईँको किस्ता त हामी खाँदैनौँ नि, काम गरेपछि हामी तिर्छौँ, कमसेकम पछाडि सारिदिनुहोस् मात्रै भनेका छौँ। तर ब्याङ्कले सुन्दैन।
के भन्छन् त ब्याङ्कका मान्छे?
ब्याङ्कले तपाईँले किस्ता हाल्नै पर्छ, किस्ता नहालेपछि गाडी कहाँ छ त्यसलाई तान्छौँ भन्ने शब्द पनि जोडेका छन्।
अहो,
अब यसको लागि चाहिँ व्यवसायको तर्फबाट यतातिर चाहिँ ब्याङ्कको किस्ताको तनाव, उतातिर हाम्रा श्रमिकहरूको तनाव, श्रमिकहरू कमाउने अवसर पनि जुटेको छैन। अब सरकारले एउटा नीति ल्याइदियो, जिल्लाभरि गाडी चलाउने भनेर भनिदियो, परदेशदेखि बाहिर नचलाउने भन्यो। जब जिल्लाभित्र चलाउँदाखेरि जिल्लाका गाडी सञ्चालन हुँदै गर्दाखेरि तिनलाई चाहिँ कोरोना नलाग्ने, एक यहाँबाट चाहिँ काठमाडौँको दूरीमा चाहिँ चालकलाई गाडी चलाउने अवसर दिएपछि त्यहाँ कोरोना लाग्ने, जिल्लाभित्र गाडी चलेपछि कोरोना चाहिँ आजै सङ्क्रमित हुन सक्छ। किन सक्छ भने सामाजिक दूरी कायम गर्नलाई पनि त्यहाँ हामी चाहिँ जनताले पनि अलिकति पालना गरेको अवस्था छैन। किनभने चाहिँ यो बिचमा हामी यो पिरियडमा धेरै ठाउँ चाहिँ व्यवसायले पनि कमाउनु परेकै हुन्छ र व्यवसायले कमाउने भन्दा पनि जनतालाई पनि रोक्न नसकिने अवस्था भएको छ।
व्यवसायलाई पनि कमाउनु परेकै हुन्छ, जति भयो यात्रु चाहिन्छ, गाह्रो हुन्छ,
किन भन्नुहुन्छ भने चाहिँ अब हाम्रा चालक परिचालकले हाम्रो सिट पुरा भयो भन्ने हो भने त यही बाटो आउने होस्, तैँले ढुङ्गा मुरा खान्छस्, मलाई चरा, मेरो काम छ, पेसेन्जरको यस्तो किसिमको आवाज आउँछ।
हातपात पनि हुन्छ।
यो वास्तवमा भन्यो देशको मेरुदण्ड पनि यातायात क्षेत्र हो। देशको मेरुदण्ड कसरी चिन्ने? सरकारले हरेक ठाउँ चाहिँ बजेट छुटाउन मिल्ने, यातायात क्षेत्रलाई नछुटाउने हुन्छ? श्रमिकले चाहिँ यो देशको नागरिक भएर चाहिँ त कर तिरेका छैनन्। 5 वर्ष अग्रिम कर तिरेका हाम्रा चालक छन्, जसको घरमा चुलो बलेको अवस्था छैन, उनी सुसाइडभन्दा अर्को रूप लिने अवस्था छैन। अब यतिखेर चाहिँ यो बेलामा पनि सरकारले सुनेको छैन। अब भदौ 1 गतेदेखि चल्छ कि भनेर यहाँ बस पार्कका हाम्रा चालक परिचालकहरू आउँछन्, अब गाडी खुल्छ कि भन्ने आशा छ भनेर आउँछन्। तर यहाँ आउँदै गर्दाखेरि अब यो सङ्क्रमित अझै ज्यादा बढ्ने जस्तो स्थिति आएको छ। अब यहाँबाट जाँदाखेरि उनी चाहिँ कालो खाप्चो लगाएर रुन मार्ती सकिरहेको अवस्था छैन। यसलाई सरकारले कमसेकम जो चालकहरू हुनुहुन्छ, जो हाम्रा श्रमिकहरू हुनुहुन्छ, त्यसको तथ्य हामी चाहिँ डाटा दिन्छौँ, हाम्रो सङ्गठनबाट, मजदुर सङ्गठनबाट लिइयोस्, ताकि उसको चाहिँ कमसेकम खातामा 5000 चाहिँ स्केल हाल्ने चाहिँ सरकारले गरोस्, ताकि हाम्रा चालक पनि देशको विकासमा उम्मेका चालक हुन्, यिनको भविष्य पनि सरकारले हेर्नै पर्ने हुन्छ। सरकार भनेको अभिभावक हो, सरकारलाई हामी अभिभावकको रूपमा मान्छौँ। सरकारले यो मानेमा चाहिँ हाम्रा चालक परिचालकलाई गरिदिएपछि उनलाई सुसाइडबाट कमसेकम बस्ने कि।